आज धेरै रोएँ म, जब पुरानो तस्बिरमा आफैलाई खुसी देखेँ। चुपचाप छु तर पत्थर नसम्झ मलाई, असर दिलमा परेको छ कोही आफ्नैको कारणले। धेरै सुन्दर पल थियो तर के गर्नु, त्यो बितेका दिनहरू थिए। जीवनमा पैसा होइन, व्यवहार कमाउनुहोस्, किनकि शमशान घाटमा 4 करोड होइन, 4 जना छोड्न आउँछन्। रोइरहेको आँखा कहिले झुट बोल्दैन, किनकि आँसु तब आउँछ जब कसैले पीडा दिन्छ। बढेको पेट र घमण्डले मान्छेलाई सधैँ असहज बनाउने गर्छ। फलेको रुख र सफल व्यक्ति एकै हो, ढुङ्गा र दुश्मन त मिल्छ मिल्छ। जति कठोर तपाईँको सङ्घर्ष हुन्छ, सफलता नि त्यति नै सुन्दर हुनेछ। सपना देख्नु ठुलो कुरा होइन, त्यसलाई पुरा गर्ने जिद हुनु चाहिँ ठुलो कुरा हो। जिन्दगी एक खेल हो, तपाईँमै निर्भर हुन्छ खेलाडी बन्ने कि खेलाउना। कुरा होइन, काम ज्यादा गर्नुहोस्, किनकि मान्छेलाई सुनाइ कम ज्यादा देखाइदिन्छ। समस्या त धेरै छ जीवनमा, केही हाँसेर भुलिदिनुहोस्, केही हाँसेर टारिदिनुहोस्। कसैको पनि आशा गर्दिनँ म, किनकि मलाई राम्रोसँग थाहा छ दुःख पर्दा साथ दिने कोही हुँदैन भनेर। जिन्दगीको कुरा कसलाई थाहा छ र यहाँ कुन दिन र कुन रात अन्तिम हुन्छ। त्यसैले भेटिएको मान्छेसँग राम्ररी बोल्नुहोस्, किनकि त्यो भेट अन्तिम हुन पनि सक्छ। बाँचुन्जेल कसैले सोध्दैन कसरी बाँचेको छ भनेर, मरेपछि सबैले सोध्छन् कसरी मर्यो भनेर। मान्छे कि त नोटले बदलिन्छ कि त चोटले बदलिन्छ। हर कोहीले तपाईँलाई बुझ्दैन, यही जिन्दगी हो। अहङ्कार चाहे जेसुकै होस्, सर्वनाश गरेरै छोड्छ। चरित्रहीन शिक्षा, मानवताविहीन विज्ञान र नैतिकता बिनाको व्यापार घातक हुन्छ। लेखेर राख्नुहोस्, अरूको रिस, डाहा र कुभलो सोच्ने मानिसको जिन्दगीभर प्रगति हुँदैन। भरोसा सबैसँग गर, तर सावधान रहेर, किनकि कहिलेकाहीँ आफ्नै दाँतले पनि जिब्रो टोक्छ। दुःख बुझेको मान्छेलाई धनको होइन, जीवनको चिन्ता हुन्छ। अक्सर गहिरो सम्बन्धले नै डुबाउने गर्छ। कसैले बेइज्जत गर्छ भने त्यसको जवाफ इज्जतले दिनुहोस्, ताकि समय आएपछि उसको शिर झुकोस्। च्यातिएको छाता र दुःखमा काम नलाग्ने नाताको कुनै काम छैन। यदि कसैमाथि भरोसा छैन भने उसँग व्यवहार नै नगर। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नु पर्दछ, किनकि सन्तोष सबैभन्दा ठुलो सुख हो। जीवनमा भेटिने मान्छेहरू बादल जस्तै हुन्, कोही आएर शीतलता छर्छन् त कोही गएर उज्यालो। परिवार भनेको सधैँ रगतको नाता हुँदैन। तपाईँलाई गाह्रो भएको बेला जसले साथ दिन्छ ऊ पनि परिवार नै हो। जिन्दगीमा दिल टुटेर भन्दा पनि विश्वास टुटेर धेरै पीडा दिन्छ। जिन्दगीमा तुफान नोक्सान गर्न मात्र आउँदैनन्, केही तुफानहरू आएर बाटो साफ गरिदिन्छ। चाहे घरको होस् या अस्पतालको, बिस्तराको अभाव गरिबलाई नै हुँदो रहेछ। छाया जस्तै हुन्छन् आफन्तहरू, फरक यति हो कि छाया अँध्यारोमा हराउँछ अनि आफन्त अप्ठ्यारोमा। समस्या तब मात्र समस्या हो जब तिमीले त्यसलाई समस्याको रूपमा हेर्छौ। दुनियाँलाई हँसाउने चक्करमा खै आफ्नो खुसी कहाँ हराए। जो मानिस आफ्नो जिन्दगीमा सबैभन्दा धेरै अरूको ख्याल गर्छ, अक्सर उसैको ख्याल गर्नेवाला कोही हुँदैन। झुट नबोल, झुट बोलेर जे चिज जितिन्छ त्यो क्षणिक हुन्छ। आफै धोका दिएर अरूलाई धोकेबाज भन्ने धेरै छन् यो दुनियाँमा। आफ्नो शरीरको चोटलाई आफै मलम लगाऊ, जबसम्म सास चल्छ सहारा कसैले दिँदैन। गोजीमा पैसा नभएको पुरुषलाई दुनियाँको सबै महिलाले हेप्छन्। हरेक रात निदाउनुभन्दा पहिले सबैलाई माफ गरिदिनुहोस् र हलुका मन लिएर निदाउनुहोस्। समय चाहे जति नै बदलियोस्, तर आमाको माया कहिले बदलिँदैन। जति उमेर बढ्दै गयो त्यति नै धेरै महसुस भयो कि संसारमा आमाभन्दा असल मित्र अरू हुँदैन रहेछ। यादहरू याद नै रहन्, आदत नबनुन्, बहुत खतरनाक हुन्छ। जति नै प्रतीक्षा गरे पनि बदलिएका मानिसहरू कहिले फर्किँदैनन्। इज्जत कमाउनलाई पैसा खर्च गर, तर पैसा कमाउनलाई इज्जत खर्च नगर। आखिर घमण्ड के का लागि? मरेको लास पनि देख्न नपाउने जमाना आइसक्यो। त्यही मान्छेको मन टुट्छ जो अरूको मन राख्नको लागि भए पनि हाँस्ने गर्छ। आँखाले देखेको होइन, मनले देखेको माया चोखो हुन्छ। त्यसैले त मनबाट गरेको माया सधैँ सुन्दर हुन्छ। जुन मान्छे बाहिर निकै हाँसेको हुन्छ, त्यो मान्छे भित्रबाट रोएको हुन्छ। आजकल मान्छेहरूको दिलमा भिडभाड ज्यादा छ, त्यसैले एक्लै बस्न मन पराउँछु। घमण्डले भरिएको हृदयमा प्रेमको कुनै ठाउँ हुँदैन। आकाशबाट पानी परे छाता ओढ्न सकिन्छ, आँखाबाट आँसु झरे के गर्ने? मनमा धेरै आगो हुन्छ, त्यसैले सबैभन्दा पहिले सम्बन्ध जलेर खरानी हुन्छ। चाहना हुने मान्छेले समय निकाल्छ अनि नहुने मान्छेले बहाना देखाउँछ। कसैको पनि आशा गर्दिनँ म, किनकि मलाई राम्रोसँग थाहा छ, दुःख पर्दा साथ दिने कोही हुँदैन। भलाइ गर्यो भने धोका मिल्छ, मेहनत गर्नाले फल मिल्छ। दुःख पर्यो भनेर नआत्तिनुस्, जिन्दगीमा झरेको आँसुले नै आँखा साफ हुन्छ। उमेर हेरेर मृत्यु आउँदैन, दुःख हेरेर आफन्त आउँदैन। सबैभन्दा पीडा त ती बुवा आमालाई हुन्छ होला, जसले छोरीलाई पराई घर अनि छोरालाई पराई देशको लागि बिदा गर्नु परेको छ। मलाई केही फरक पर्दैन, मेरो साथी धनी होस् वा गरिब होस्, उनीहरूलाई मेरो दिलको नजिक राख्छु। साँपको विष दाँतमा हुन्छ, बिच्छीको विष पुच्छरमा हुन्छ, तर मानिसको विष दिलमा हुन्छ। पीडा कम भएको छैन, बस पीडा सहने बानी अलि बढी भएको छ। मान्छेको सबैभन्दा सुन्दर साथी भनेको स्वास्थ्य हो। यदि उसको स्वास्थ्य नै खराब भयो भने सम्बन्धहरू सबै बोझ बन्न थाल्छ। खराब समयमा साथ दिने गर, सल्लाह त गुगलमा पनि पाइन्छ। जुन नारीमा घमण्ड हुन्छ त्यो नारी न राम्री प्रेमिका बन्छ न सुन्दर पत्नी। मानिसले सबै थोक बिर्सिन्छ, तर आफूलाई हेला गरेको मान्छेलाई कहिले बिर्सिँदैन। सबै घाउ अरूलाई देखाउने नगर्नुहोस्। सबैको घरमा औषधि नहोला, तर नुन पक्कै हुन्छ। जिन्दगी बित्यो सबैलाई खुसी बनाउनमा। जो खुसी थिए उनीहरू आफ्ना थिएनन्, अनि जो आफ्ना थिए उनीहरू खुसी थिएनन्। कसैसँग सोचे भन्दा बढी भरोसा गर्यो भने एक दिन तिमी आफैले नराम्ररी धोका पाउनेछौ। म भित्र पनि धेरै कमजोरी होलान्, तर एउटा राम्रो खुबी पनि छ। म आफ्नो स्वार्थको लागि सम्बन्ध गाँस्दिनँ। जिन्दगीबाट तल पल्टिनु पनि राम्रो हुन्छ। आफ्नो औकात कति छ थाहा हुन्छ। जब बढ्छ उठाउनलाई हातहरू, तब आफ्नो को पराईको बल्ल थाहा हुन्छ। आधा जिन्दगी पुरुषको आफ्नो परिवारको सपना साकार गर्नुमा र अरूको खुसीको लागि जिउनुमा लाग्छ। पराईलाई खुसी राख्न बरु सजिलो होला, तर आफ्नालाई खुसी राख्न निकै गाह्रो हुँदो रहेछ। म साह्रै दोधारमा परेँ। दुश्मनले आफन्तको नकाब भिरे कि आफन्त नै दुश्मन भए थाहै भएन। ठुलो मान्छे होइन, असल मानिस बन्ने प्रयास गर्नुहोस्। यो दुनियाँमा ठुलो मान्छेको होइन, असल र ज्ञानी मान्छेको खाँचो छ। धेरै अनौठो छ यो दुनियाँ, यहाँ झुट होइन, सत्य बोल्दा टाढिन्छन् मान्छेहरू। गरिबलाई नजिकको नाता पनि लुकाउँछ मान्छेहरू, धनीलाई टाढाको नाता पनि बढाइ चढाइ आफ्नै हुन् भन्छन् मान्छेहरू। कोही पनि मानिस त्यसै कठोर बन्दैन, परिस्थिति र मानिसको व्यवहारले गर्दा नै ऊ कठोर बन्न बाध्य हुन्छ। चारैतिर भौतारिएर खुसी खोज्नुभन्दा पनि खुसी भएर काम गर्नुपर्छ, खुसी आफै मिल्दै जान्छ। रिसाइरहने नारी खराब भएर होइन, मनको धनी भएर हो। जिन्दगी हाम्रो हो, तर कोही मान्छेले हामीबाट निकै आशा राखेका हुन्छन्, तर पाउँदैनन्, तिनीहरू निकै रिसाउँछ। जति नै खुसी बनाउन खोजे पनि मतलबी मान्छेले आफूले खान पाउँदासम्मको लागि मात्र हो खुसी हुने। अरूले गरेको गल्ती देखेर सिक, आफैले प्रयोग गरेर सिक्नको लागि तिमीसँग आयु कम छ।